So guys, welcome back in my another video. पहिलो सिजनको नेपाल प्रिमियर लिगको प्राइज मनीको बारेमा आजको भिडियोमा चर्चा रहनेछ। भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिन नभुल्नु होला है त। सो त गाइज, अनगोइङ नेपाल प्रिमियर लिगको लिग चरणका सम्पूर्ण म्याचहरू सकिएसँगै प्लेअफका म्याचहरू पनि गजबको भइरहेका छन् हैन। प्लेअफको म्याच अन्तर्गत पहिलो क्वालिफायरमा नै सुदूरपश्चिम रोयल्स फाइनलमा पुगिसकेको छ। पहिलो इलिमिनेटरको चितवन भर्सेस कर्णाली बीचको म्याचमा कर्णालीले चितवनलाई हराएसँगै चितवन भने इलिमिनेट भइसकेको छ। पहिलो सिजनको नेपाल प्रिमियर लिगमा 3 करोड भन्दा बढीको प्राइज मनी नेपाल क्रिकेट संघले घोषणा गरेको छ। आखिर कसरी त, म यसको बारेमा तपाईलाई चाहिँ टुक्रा टुक्रामा भिडियोमा चर्चा गर्नेछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला है त। आखिर कसरी बने त 3 करोड भन्दा बढी प्राइज मनी पहिलो सिजनको नेपाल प्रिमियर लिगमा? विश्वको विभिन्न लिगहरूलाई टक्कर दिँदै पहिलो सिजनको नेपाल प्रिमियर लिगमा गजबको प्राइज मनी घोषणा गरेको छ। यो प्राइज मनी हेर्ने हो भने पहिलो सिजनको नेपाल प्रिमियर लिगमा यति धेरै प्राइज मनी हुन्छ भनेर कसैले सोचेको थिएन। पहिलो सिजनको नेपाल प्रिमियर लिगमा कसरी बन्न गयो त 3 करोड भन्दा बढी प्राइज मनी, त्यो तपाईलाई चाहिँ क्यालकुलेसन गरेर देखाउन चाहन्छु। यही मङ्सिर 15 गतेदेखि सुरु भएको नेपाल प्रिमियर लिगमा लिग चरण अन्तर्गत जम्मा 28वटा खेलहरू चाहिँ खेल्न पुगेका थिए। सो साथीहरू, प्रत्येक म्याचमा player of the match, maximum four of the match, energetic moment of the match, catch of the match र एनसेल रिचार्ज भाउचर भनेर प्रत्येक म्याचमा चाहिँ 1,30,000 भन्दा बढी प्राइस मनी रहेको थियो। प्रत्येक म्याचमा प्लेयर अफ the match भनेर 50,000, त्यसै गरी maximum four of the match भनेर 25,000, energetic moment of the match भनेर 25,000 र क्याच अफ the match भनेर 25,000, त्यसै गरी एनसेलको रिचार्ज भाउचर 5,000 गरी 1,30,000 रुपियाँ प्रत्येक म्याचबाट गर्न पुग्यो। अब हाम्रो लिग चरणको म्याच भनेको 28 म्याच हुन पुग्यो हैन। 28 म्याच इन्टु 1,30,000 गर्ने हो भने तपाईँको लिग चरणमा नै 36,40,000 चाहिँ लिग चरणमा तपाईँको प्राइस मनी हुन पुग्यो। प्ले अफका म्याचहरूमा पनि player of the match, maximum four of the match, energetic moment of the match, catch of the match र एनसेल रिचार्ज भाउचर गरी 1,30,000 नै प्ले अफका म्याचहरूमा थिए। प्ले अफका म्याच फाइनलसम्म हेर्ने हो भने चारवटा म्याचहरू खेल्न पुग्यो। चारवटा म्याचमा 1,30,000 गर्ने हो भने 5,20,000 हुन पुग्यो। प्ले अफका म्याच र लिग चरणका म्याचहरू टोटल गर्ने हो भने तपाईँको 41,60,000 तपाईँको प्राइस मनी हुन जान्छ। पहिलो सिजनको सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगको लागि चाहिँ प्राइस मनी ब्रेकडाउन गरेको, जस अन्तर्गत विनरले नेपाली 1 करोड 10 लाख भन्दा बढी रकम जित्नेछ, रनर अपले नेपाली 51 लाख रुपियाँ जित्नेछ हैन। त्यसै गरी थर्ड प्लेस, फोर्थ प्लेसमा पनि प्राइस मनी रहेको छ पहिलो सिजनको नेपाल प्रिमियर लिग। थर्डले चाहिँ 25 लाख जित्नेछ भने फोर्थले चाहिँ 15 लाख रुपियाँ। फाइनल प्राइस मनी टोटल हेर्ने हो भने 2 करोड 1 लाख रुपियाँ हुन आउँछ। प्रत्येक लिग चरणको म्याच र फाइनल प्राइस मनीलाई टोटल गर्ने हो भने 2 करोड 42 लाख 60 हजार हुन आउँछ। यो त भयो तपाईँको लिग चरण र फाइनल प्राइस मनी गर्दा 2 करोड 42 लाख 60 हजार। अब यसमा हामीलाई के भनेको छ, पहिलो सिजनको नेपाल प्रिमियर लिगमा राम्रो गर्ने डोमेस्टिक प्लेयरलाई कार दिने भनेको छ हैन। कार भनेको चाहिँ एमडाको कार रहेको छ, जुन कारको प्राइस हुन आउँछ 59,49,000। त्यसै गरी अब हामीले यो टुर्नामेन्टमा प्लेयर अफ the टुर्नामेन्टको मात्रै प्राइस मनी 5 लाख राख्ने हो भने टोटल प्राइस मनी आउँछ 3 करोड 7 लाख 9 हजार। यसरी हेर्ने हो भने पहिलो सिजनको नेपाल प्रिमियर लिगमा 3 करोड 7 लाख 9 हजार भन्दा बढी मात्र प्राइस मनीमा खर्च हुन जान्छ। यो हेर्ने हो भने पहिलो सिजनको नेपाल प्रिमियर लिगमा यति ठुलो एमाउन्टमा प्राइस मनी राख्नु भनेको नेपाल प्रिमियर लिगको हाइप चाहिँ एकदमै गजब हुनेवाला देखिन्छ। पहिलो सिजनको नेपाल प्रिमियर लिगको प्राइस मनी हामीले क्यालकुलेसन गरेको तपाईँलाई कस्तो लाग्यो? यदि हामीले क्यालकुलेसन गरेको कहीँ त्रुटि छ भने भिडियोमा कमेन्ट गर्नु नभुल्नुहोला।